दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यवसाय गर्दा पैदल यात्रुहरूलाई समस्या सिर्जना भएको भन्दै केही महिना यता फुटपाथ व्यवसायमा प्रतिबन्ध लगाएको छ। कसैले फुटपाथमा व्यवसाय गरेको भेट्टाए बिरालोले मुसा खेदाए जसरी महानगर प्रहरीले फुटपाथ व्यवसायीलाई लखेट्ने गरेको छ। यही विषयमा आजको मिसन न्युज तयार गरेका छौँ। सहरमा बस्ने सबै सुकिला मुखिला र धनी वर्गका मानिस मात्र हुँदैनन्, गरिब र अति विपन्न परिवारका मानिसको पनि भरोसाको केन्द्र हो सहर। बिहान बेलुकी छाक टार्न समेत धौधौ भएकाहरू पनि रोजगारीको खोजीमा सहर पसेका हुन्छन्। यस्ता वर्गका मानिसहरू कोही भरिएको काम गर्छन्, कोही श्रम गरेर जेनतेन बचेको पैसाले सडकमा व्यवसाय सञ्चालन गर्छन्। राम्रो आम्दानी हुँदा दुई छाक पेटभरि खान्छन्, नहुँदा पानीले नै पेट उकास्छन्। उनीहरूलाई अन्न मुखमा पार्न मात्र होइन, पानीको एक थोपाका लागि पनि श्रम गर्न जरुरी छ। हो यस्तै वर्गका फुटपाथ व्यवसायमाथि काठमाडौँ महानगरले अहिले निर्मम भएर लागेको छ। महानगरले फुटपाथमा व्यवसाय सञ्चालन गर्न नपाइने भन्दै उनीहरूको सामान जफत वा कारवाही गर्ने गरेको छ। महानगरले यस्तो कदम चालेपछि फुटपाथ व्यवसायीहरूले महानगरको निर्णय मान्न तयार रहेको तर त्यसको साटो महानगरले आफूहरूको व्यवस्थापन पनि गरिदिनु पर्ने माग राखिरहेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
लामो समयदेखि काठमाडौँ महानगरपालिका र फुटपाथ व्यवसायीहरूबीच मुसा बिरालोको जस्तो सम्बन्ध बनिरहेको छ। फुटपाथ व्यवसायीहरू लुकेर केही सामान बेचिरहेका हुन्छन्। महानगरको नगर प्रहरी बल बिरालोले मुसा खोजेर खेदे जस्तै खेद्न पुग्छ। अहिले महानगरभित्र पैदल यात्रीलाई हिँड्नै मुस्किल भएको भन्दै फुटपाथ व्यवसायमा रोक लगाइएको छ। यसरी महानगरपालिकाले फुटपाथ व्यवसायमा रोक लगाएपछि व्यवसायीहरूले आफूहरूको व्यवस्थापनमा पनि महानगरले पहल गरिदिनु पर्ने माग राख्दै आएका छन्। तैपनि महानगरपालिकाले अहिलेसम्म आफूहरूको माग सम्बोधनमा कुनै चासो नदिएको उनीहरूको गुनासो रहेको छ।
हामी त राज्यलाई ट्याक्स तिर्छौँ, हामीले राज्यलाई कर तिर्छौँ, खाली जग्गा मिलाइदिनुहोस्, हामी खाली जग्गामा बस्छौँ भनेको मात्रै हो। हामीले सडकमा बस्छौँ, बाटोमा बस्छौँ भनेर हामीले भनेकै छैन, फुटपाथमा बस्छौँ भनेकै छैनौँ। फुटपाथमा बाटोमा बस्यो भने हजुर के हुन्छ, गाडीले आएर हान्छ, कहिले गाडीको ब्रेक फेल हुन्छ, कहिले के हुन्छ, त्यो निश्चित हुँदैन। यो मैले आफैले बुझेको छु, म पनि अलिकति शिक्षितै छु, तर के भएको छ भने बाध्यता छ त्यहाँ बस्नलाई। कतिपय सडकमा फुटपाथको किनारमा बस्न बाध्यता भएको व्यापारीहरूले गर्दाखेरि बिचरा कहाँ जाउन् त? अब 10,000को सामान लिएर गएर लगानी गरेका हुन्छन्, अब त्यो लिएर कहाँ जानु, भित्र गल्लीभित्र गएर चल्दैन। मकै पोल्नेले सटर लिएर साध्यै हुँदैन। हेर्नु, 500को मकै लगानी गर्न सक्ने उसको हैसियत छैन, अनि 50,000को सटर लिएर साध्यै हुन्छ त? अहिले गल्लीको सटरमा जानुहोस्, 6 फुटेभित्र बाटोको सटरमा जानुहोस्, भाडा कति भन्दाखेरि 20,000 25,000 भन्छन्। त्यस्तामा गएर यी 10,000मा 10,000को सामान ल्याएर बेच्ने व्यापारीको हैसियत छैन। कुनै ठाउँ मैले गर्न पाउनुपर्छ भन्दिनँ, बजार लाए ठाउँमा 100-200 जनाको बजार एक ठाउँ लगाइदिनुहोस् न, एक एक ठाउँमा तपाईँको चाहिँ कोटेश्वरको छुट्टै लगाइदिनुहोस्, चाबेलको छुट्टै लाउनु, गौशालाको छुट्टै लाउनु, बसपाराको छुट्टै लाउनु, त्यो हिसाबले उहाँले व्यवस्थापन गरिदिनु भयो भनेदेखि त त्यहाँका जनतालाई, त्यहाँका स्थानीयलाई पनि सहुलियत भयो त्यहाँ किनमेल गर्नलाई, अर्थात् हामीलाई पनि सहुलियत भयो। जुन ठाउँ बसेको छ त्यही ठाउँमा हाम्रा पनि ग्राहकवर्गहरू पहिलेदेखि चिनजान भएका अर्थात् चाहिँ भएका नभएका सबैलाई सहुलियत हुने तरिकाले गरौँ व्यवस्थापन भनेर मात्रै हामी आज चाहिँ यहाँ आएको। हामी विरोध गरेर नाङ्लो ठटाएर उहाँ हात्ती तर्साउँछ भने जस्तो हामीले यहाँ उफ्रेर मेयर साहेबलाई तर्साउन आएको पनि होइन। हामी त एउटा भोकमारी लागिसक्यो हामीलाई, मेयर साहेब के गर्ने, हाम्रो बालबच्चालाई कापी कलम किन्न सकिएन, हामी अनपढ बनाउनु, हामी जस्तै बन्नु, बाटैमा ल्याउनु हाम्रा व्यापारी बालबच्चाहरू भनेर एउटा जानकारी मात्रै गरेर उहाँलाई चाहिँ सल्लाह सुझाव मात्रै दिन आएको। अब तपाईँको भिजन के त हाम्रो लागि, हामीलाई के गर्दै हुनुहुन्छ, तपाईँको भिजन कस्तो छ त, सडक व्यापारीलाई कसरी तपाईँले चाहिँ म्यानेज गर्दै हुनुहुन्छ भनेर हामीले उहाँलाई सल्लाह सुझाव मात्रै दिन आएको। उहाँको विरोधी गरेर विरोध गर्नलाई विरोधी भएर आएको पनि छैनौँ। यहाँ मान्छेले कमेन्ट गर्छ सडक व्यापारीले चाहिँ अब चाहिँ बाटो ओगट्न पाइँदैन भन्ने खालको त्यस्तो हुन्छ। हामीले सडकमा बस्छु भनेकै छैन, विरोध थियो कुनै समय बाटैमा बस्ने थियो, अब बसे हुँदैन भनेपछि बस्दैनौँ हामी, तर बसेकालाई व्यवस्थापन गरौँ न, अब नयाँ त जन्मिँदै जन्मिँदैन नि। त्यो हिसाबले हामीले त्यही भन्दैछौँ उहाँलाई, अब अहिले व्यवस्थापन गरिदिनुहोस्, भोलिको दिनमा हामी एकदम अब चाहिँ उहाँलाई नै समर्थन गर्ने हो। जहाँ उहाँले व्यवस्थापन गर्नुहुन्छ, कति एरिया मैले सरसफाइ गर्ने, कति एरिया मेरा व्यापारी साथीभाइले सरसफाइ गर्ने, मेरो इलाकामा मलाई दिनुहोस् न, मैले कतिजना व्यापारीलाई त्यहाँ त्यो एरियामा सरसफाइ गर्ने, त्यहाँ फोहोर नगर्ने, यस्तो यस्तो गरौँ, वृक्षारोपण गरौँ, रोपेको बिरुवालाई चाहिँ सही तरिकाले सदुपयोग गरौँ। हामी जस्ता व्यापारीहरूलाई यो जुन अब चाहिँ सडकमा महानगरपालिकाले बिरुवा रोप्छ नि, त्यो चाहिँ तिमीहरूको संरक्षण, यो तिमीहरूले हेरचाह गर्ने, यो बिरुवा मऱ्यो भने भनेर जिम्मा दियोस् त, यो बिरुवा एउटा पनि मर्दैन।
यहाँ त अहिले के हुन्छ भने तपाईँको चाहिँ दिनका दिन दिनका दिन हजुरको चाहिँ बिरुवा रहेर रोपेको छन्, सडकको किनारमा रोपेका छन्, एउटाले रोप्छ अनि 2-4 महिना नभइकन फेरि अर्को बजेटले वडामा पास गरिदिन्छन्, महानगरपालिकाले लगेर फेरि अब चाहिँ त्यही गर्ने, त्यसै गरेर चाहिँ उनीहरू चाहिँ भ्रष्टाचार गरेर खाने। हामी जस्ताले त्यही सडकको किनारमा दुई चार पैसा लगानी लागेर हाम्रो बालबच्चा पढाउन नपाउने, हामीले बालबच्चा हुर्काउन नपाउनु। उदाहरण म हजुरलाई के दिन्छु भने हजुरको मिडिया मार्फत 10,000मा गाडा किन्छ, 5,000को लगानी लाउँछ, भरे त्यसले अब 15,000को लगानी लाएर बेलुका कति कमाउला हजुरहरू आफै बुझ्नुहोस्। 15,000 5,000को लगानीमा बेलुका उसको छोराछोरी बालबच्चा केटाकेटीले बाबा आज के ल्याइदिनु भयो, मम्मी आज के ल्याइदिनु भयो भनेर घर पुग्छ। पुग्ने बेलामा ठेला नगरपालिकामा छ, उसको भएको सामान नगरपालिकाले लगिसक्यो।
व्यवसायीहरूको माग पनि फुटपाथमै व्यवसाय गर्छौं भन्ने छैन, मात्रै उनीहरूले के भनेका छन् भने आफूहरूको व्यवस्थापन महानगरपालिकाले पनि राम्रोसँग गरिदिनु पर्यो। अरू ठाउँमा रोजगारी नभएपछि स्वरोजगार भन्न फुटपाथमा बाध्य भएर झरेका हौं। अब कि जाने ठाउँ देखाउनु पर्यो, होइन भने पैदल यात्रीलाई मर्का नपर्ने गरी व्यवसाय गर्ने ठाउँ उपलब्ध गराउनु पर्यो। व्यवसायीहरूले यस्ता माग राख्दै आएका छन्। सटर भाडामा लिएर व्यवसाय गर्न नसक्दा निश्चित कर तिरेर व्यवसाय सञ्चालन गर्छौं भन्दा पनि महानगरपालिका तयार नभएको फुटपाथ व्यवसायीहरूको गुनासो छ।
यस्तो अब फुटपाथमै दिए पनि अलि छेउ भित्ता हेरेर व्यवस्थापन, अब बाटो हिँड्ने मान्छेलाई डिस्टर्ब नहोस् होइन भनेर अब फुटपाथमै दिए पनि अलि भित्ता छेउ भित्ता हुन्छ नि, त्यसरी व्यवस्था चाहिँ गरेर दियोस्, अलि समय अलि चाँडै दियोस्। अब सबैजना हजुरको अब नेपालमा कस्तो सबै धनी छ भन्ने छैन होइन, कतिजना अब गरिब पनि छ, हो कि होइन भन्नु न। अब सबैजना गएर सटरमा किन्न सक्ने अवस्था छैन नेपालको अवस्था। अब कति मान्छे चाहिँ हजुरको अब बिहानदेखि बेलुकासम्म भारी बोकेर 500 600 कमाउनु पनि छ, त्यस्ता मान्छेलाई चाहिँ अब मलमा गएर किन्न सक्ने हैसियत छैन होइन। फाटफुट त्यस्ता मान्छेलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ। त्यही भएर अब हामीलाई चाहिँ बाटैमा दियोस् भन्ने पनि होइन, व्यवस्थापन गरे पनि अब बाटैमा दिए पनि अलि समय तोकेर अलि चाँडै दियोस्। त्यही हो, अब अफिस छुट्टी भएपछि अहिले 7:30 7 बजेपछि दिएको छ भने 6 बजेबाट तोक्दैदेखि बालेन सरले राम्रो हुन्थ्यो। बालेनको हामीले विरोध गरेको त होइन, बालेनले त अब राम्रै काम गर्नुभएको छ होइन। अनि हजुरको अर्को के छ भने अब बालेनले चाहिँ हजुरको होइन अहिले जताततै अब हामी यो व्यापार व्यवसाय गर्नेलाई लगार्नुभन्दा पनि जताततै तपाईँको अब यो चुरोट खाने फाल्ने, गुड्का खाने फाल्ने गरे खाने, जब त्यस्तोलाई चाहिँ हजुरको होइन समाएर जब एउटा मान्छेले गुड्का खाएर फाल्छ त्यो मान्छेलाई चाहिँ एकपल्ट समाउने, त्यस्तोलाई चाहिँ कारबाही गरोस् क्या। यस्तो हजुरको व्यापार गर्नेलाई भन्दा पनि व्यापार गर्नु दियोस् होइन, व्यापार गर्नु दियोस्। त्यसमा हामीले चाहिँ फोहोर व्यवस्थापन गर्न लागि व्यापारी व्यापारी मिलेर फोहोर व्यवस्थापन गरौँ होइन, त्यही हो हाम्रो भनाइ चाहिँ त्यही हो। अब बाटोमा चाहिँ हजुरको चुरोट खान्छ, करेन्ट खान्छ, फालिरहेको छ। अब ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था छैन, डस्टबिनको व्यवस्था गरोस्, त्यही हो हाम्रो भनाइ, त्यस्तै हो।
म फुटपाथमा पहिले त मेरो सटर थियो सर, म ढाँट्न चाहन्न होइन, तर महानगरपालिकाले भत्कायो त्यो सटर। एउटा रोजगारी गरेर खाइरहेको मान्छेलाई बेरोजगारी बनायो होइन, त्यो कुरा रहँदै रह्यो। अब म एउटा सेट भएर पनि हुँदैन होइन। अब यहाँ हजारौँ व्यापारीहरू चाहिँ बिहान बेलुका साँच्चै भने चुलोमा आगो पनि बाल्न नसक्ने अवस्था भएका हामी व्यवसायीहरू छौँ। त्यो भएको हुनाले हाम्रो माग के हो भने हामीलाई कि व्यवस्थित गर्नुपऱ्यो कि सडक पेटीमा हामीलाई समय सन्दर्भ मिलाएर हामीलाई समय दिनुपऱ्यो। अहिले 7 बजे आइन्छ, 7 बजे पनि लखेटिन्छ, कहिले 9 बजेसम्म ड्युटी बस्ने भनेर उहाँहरूका प्रहरीबाट पनि हामीलाई जानकारी हुन्छ होइन। त्यो खालको भए त्रासमा चाहिँ हामी बाँचिरहनु परेको छ। हामीलाई यो ठाउँमा यसरी के गर्नुहोस् भनेर दिनु पऱ्यो कि त्यही ठाउँमा विकल्प नहुन्जेली जहाँ जहाँ बसेका छौँ त्यहाँ चाहिँ यसरी बस्नुहोस् है, यो समयभित्र यसरी बस्नुहोस् भनेर हामीलाई उहाँहरूको प्रतिनिधि आएर कसरी मिलाएर राख्ने त्यो खालको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो। हामी सङ्गठन त्यसमा लागि पर्छौँ, हामी उहाँहरूलाई नि सघाउँछौँ। काठमाडौँमा विकासहरूको निमित्त भन्नुहुन्छ नि, विकास विरोधी हामी होइनौँ। यदि त्यो विकासे काममा उहाँहरूले हामीलाई बोलाउनुहुन्छ भने हामी त्यहाँ पनि उपस्थित भएर हामी सघाउन तयार छौँ, हामी गर्छौँ।
अब तपाईँहरूले यो जफत भएको सामानहरू अहिले जति पनि तपाईँहरूबाट चाहिँ उठाइएको सामानहरू छ होइन, ती सामानहरूको विषयमा पनि कुरा उठाउनु भएको छ। त्यो विषयमा चाहिँ खास कसरी सम्बोधन गर्नुपर्छ महानगरले भन्ने चाहिँ तपाईँहरूको भनाइ हो?
महानगरपालिकाले अहिले विद्यासुन्दर शाक्यको पालामा चाहिँ नेकपा एमालेका मेयर साहब विद्यासुन्दर शाक्यको पालामा चाहिँ निर्णय भएर हाम्रा सामानहरू, लगेका सामानहरू लिलाम गर्ने भन्ने कुरा हामीले सुनेका थियौँ, तर लिलाम गर्दा उहाँहरूले राष्ट्रिय दैनिक पत्रिकामा कहिले पनि लिलामी निकाल्नु भएन। अब त्यो कहाँ लगेर लिलाम गर्नुभयो, के गर्नुभयो, त्यसको लेखाजोखा हामीलाई चाहिन्छ।
भनेपछि अहिले पनि तपाईँहरूको लिलामी गर्दाखेरि चाहिँ कसरी लिलामी गरिन्छ भन्ने चाहिँ तपाईँहरूलाई थाहा छैन।
छैन, हामीलाई जानकारी छैन। कमसेकम प्रतिनिधिहरू राखेर होइन, मिडिया राखेर एउटा चाहिँ पत्र पत्रिकामा निकालेर लिलाम गर्नुपर्ने हो नि, त्यो खालको व्यवस्था उहाँहरूले गर्नुभएको छैन। अब उहाँहरूले कहाँ लगेर के गर्नुभयो हामीलाई थाहा छैन। त्यो हाम्रो सामान चाहिँ चाहिन्छ।
यहाँ तपाईँले सडकमा के व्यापार व्यवसाय गर्नु,
अब त्यस्तै बेचेको त फाटफुटमै बेचेको हो है। अहिले अब काहीँ पनि बेच्नु देखाइन। अब बेच्ने अब यस्तै चियास्या चियाहरू त्यस्तै बेच्ने।
बेच्न चाहिँ के बेच्नुहुन्छ? कति वर्ष भएको थियो तपाईँले यसरी चिया बेच्न थालेको?
चियाहरू चुरोटहरू बेचेको भयो 8, 9, 10 वर्षै भयो। भयो। अब त्यही गरेर अहिले हामीले खाइरहेको थियौँ, कोठा भाडा पनि तिरिरहेको थियौँ होइन, बालबच्चा पनि पढाएको थियौँ। अहिले त त्यो पनि ठप्पै भइदियो अनि हामीलाई धेरै गाह्रो भएको छ क्या अहिले। त्यही भएर अब के गर्नुहुन्छ होइन, हामीलाई पनि केही गरिदिए हुन्थ्यो, गरिबलाई पनि यसो व्यवस्थित केही गरिदिए हुन्थ्यो भन्ने हाम्रो धारणा। हामीले त गरी खान पाएनौँ नि त हामीले, त्यही भएर गरी चाहिँ खान पाउनु पऱ्यो भन्ने हाम्रो माग हो। अब अहिलेसम्म त अलिअलि चलाइरहेको छ यसो बिहान बेलुका गरेर भने पनि अब चाहिँ नचल्ने नै भयो अवस्था भइसक्यो।
तपाईँको भनाइ चाहिँ के छ काठमाडौँ महानगरपालिका?
अब त्यही हो, गरिब मान्छेहरूलाई नि यसो व्यवस्था गरिदिए हुन्थ्यो कतै होइन, गरी खाने ठाउँ बनाइदिए हुन्थ्यो। अब बाटैमा गर्नुपर्छ भन्ने छैन होइन, कि टाइम मिलाएर यति बजेबाट यति बजे गर्दै पनि हुन्थ्यो होइन। अब साह्रै नै यो त भएन नि त, मान्छेलाई लहरेर मात्रै होइन, उ गरेर मात्रै त भएन। अब थुप्रै छन् त्यस्तो फाटफुटमा गर्ने मान्छेहरू, ऊ मात्रै होइन होइन, साह्रै थुप्रै मान्छे छन्, व्यवस्थित गरिदिए हुन्थ्यो, केही गरिदिए हुन्थ्यो भन्ने धारणा छ।
तपाईँको चियाको थर्मसहरू पनि खोस्यो?
ए 15-16 कति लगिरहेको सामान त हप्तामा 3 चोटि 4 चोटि। पहिला पहिला त लगे पनि ल्याउँथ्यौँ हामी होइन, यसो अलिअलि जरिमाना सरिमाना तिरेर ल्याउने गरेको थियो। अहिले जति लग्यो त्यति ठप्पै हो क्या, जति लग्यो त्यति ठप्पै हो। अनि कहाँबाट ल्याउने, कहाँबाट जुटाउने फेरि, अनि फेरि भोलिपल्ट कसरी ल्याउनु त्यसले, अनि त्यस्तो भइरहेछ क्या धेरै नै अहिले। वाहा, धेरै गाह्रो भएको छ, के गर्नु।
व्यवसायीको गुनासो सुनेपछि हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरकोमा पुगेर फुटपाथ व्यवसायलाई निश्चित गर्ने हो कि व्यवस्थापन गर्ने भन्दै प्रश्न सोधेका थियौँ। यसमा उनले आफूहरू छलफलकै क्रममा रहेको बताएका छन्।
एकदम ठिक छ। अब यो काठमाडौँ महानगरपालिका नेपालकै पहिलो राजधानी, सबैले खोजिएको अवसरहरू यहाँ पाइन्छ र खोजीनीति गर्दै गर्दाखेरि महानगर सञ्चालकहरूलाई पनि महानगरलाई व्यवस्थापन गर्नु अति आवश्यक हुन्छ। गरी खानेको लागि ठाउँ महानगरले दिन्छ भन्ने कुराहरू आज चाहिँ उठिरहेको अवस्था छ र हामी पक्कै पनि यो गौरवको कार्यक्रमहरू गर्दै गर्दाखेरि यहाँ बस्ने सबै सर्वसाधारणहरूले महानगरभित्र बसेर गौरवको महसुस हुने कामहरू हामी गर्नुपर्छ। अर्थतन्त्रको समस्या भइरहेको अवस्थामा ठुलाहरूलाई चेन गरिबलाई ऐन भने जस्तै गरिकन अहिले धेरै कुराहरू उठिरहेका छन् र गरिबले पनि बाँच्नुपर्छ र गरिबले पनि व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू हिजोको दिनमा पनि थियो, जसको कारणले गर्दाखेरि टोल टोलमा सहकारी, घर घरमा काम भने जस्तै गरिकन अहिले धेरै सहकारीहरूको समस्याग्रस्त भइरहेको अवस्था हामीले देखिरहेका छौँ र सहकारीले आफूले गरिरहेका ठाउँहरू पनि आज ती व्यवसायीहरूले काम गर्न नपाएको कारणले गर्दाखेरि कुनै कारणबाट चाहिँ सहकारीमा समस्या आयो कि भन्ने कुराहरू पनि हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि अबको दिनमा पक्कै पनि यो काठमाडौँभित्र हामी सबैले काम गर्न खालको या नयाँ ढङ्गको सुपथ मूल्य पसलहरू राखिकन अलि व्यवस्थित ढङ्गबाट चाहिँ बस्ने वातावरण हुने गरिकन स्थान हामीले दुई तिन ठाउँमा हेरेका छौँ। ती ठाउँहरूमध्ये कुनै ठाउँ चाहिँ उपयुक्त हुने गरिकन सहकार्य गरेर र साना व्यवसायीहरूले पनि काम गर्ने गरिकन व्यवस्थित र सुपथ मूल्यको चाहिँ पसल राख्ने काममा हामी सहायता सहयोग गर्छौँ होला।
अब उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सधैँभरि एकै ठाउँमा हामीले फुटपाथमै पसल गर्नुपर्छ भन्ने पनि होइन, हाम्रो त्यो माग पनि छैन। बरु के हो भने हामीलाई घुम्ती पसलहरू जस्तो चाहिँ कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा हप्तामा अथवा यो हप्ता यो ठाउँमा यो हप्ता यो ठाउँमा हाट बजार जसरी लाइन्थ्यो त्यही अनुसारले चाहिँ बरु त्यो बनाइदियो भने पछाडि चाहिँ हामीले त्यहाँ गएर पनि व्यवसाय गर्न पाउँथ्यौँ। अलिकति मान्छेको भिडभाड हुने ठाउँ जहाँ चाहिँ अलिकति त्यो सस्तो मान्छेहरूले पनि खोज्छन् त्यस्तो ठाउँहरूमा चाहिँ त्यस्तो खालको स्पेस चाहिँ तयार पार्दै हुन्थ्यो महानगरले भनेका छन्। यस विषयमा चाहिँ
ठिकै छ। अब यस्ता कुराहरू हामी सुन्ने गर्छौँ र त्यसलाई चाहिँ हामी छलफलको एजेन्डा बनाउँछौँ र त्यो छलफलको एजेन्डा बनाइकन सर्वसाधारण र त्यहाँ स्थानीयहरू र त्यहाँ आउने आवत जावत गर्नेहरूलाई पनि समस्या नहुने अवस्था रह्यो भने हामी यस्तो विषयमा छलफल चाहिँ गर्न सक्छौँ।
पैदल यात्रीलाई मर्का पर्ने गरी फुटपाथ व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने हुँदैन, तर त्यसलाई व्यवस्थापन गरी दुवै पक्षको जित हुने गरी समस्याको समाधान गर्न महानगरले सक्नुपर्छ, नत्र देशको राजधानी सुकिला मुकिलाहरूको मात्रै रहेछ भन्ने भान हुन जान्छ।
काठमाडौँ महानगरपालिकामा अहिले जसरी फुटपाथ व्यवसायमा प्रतिबन्ध लगाइएको छ, यो ठिक हो कि होइन? महानगरपालिकाले सहरलाई व्यवस्थित बनाउन चुनौती देखेको फुटपाथ व्यवसायको समस्या कसरी समाधान गर्न सकिन्छ भन्दै हामीले सहरी विज्ञसँग प्रश्न सोधेका थियौँ। त्यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
सहरमा सबै वर्गका मानिसहरू बस्ने भएकाले सहरभित्रको व्यवसाय व्यवस्थापनको चुनौती मुख्य हो। काठमाडौँमा ठूला ठूला सपिङ महलदेखि फुटपाथ व्यवसाय गर्ने सम्मका व्यवसायीहरूको व्यवस्थापन गर्नु महानगरको दायित्व पनि हो। विकसित देशका मुख्य सहरहरूमा पनि फुटपाथ व्यवसाय सञ्चालन भइरहेका छन्, तर त्यहाँ व्यवस्थापन राम्रो रहेको छ। हाम्रोमा व्यवस्थापन हुन सकेन। फुटपाथ व्यवसाय सञ्चालनमा रोक लगाउन मानवीय हिसाबले पनि नमिल्ने जानकारहरू बताउँछन्। बरु कसरी सञ्चालन गर्ने भन्नेतर्फ महानगरपालिकाले पनि योजना बनाउनु पर्ने सहरी विज्ञ किशोर थापाको भनाइ छ।
अहिले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीहरूलाई अहिले जहाँ भेट्यो त्यहीँ उठाउने गरेको छ कि यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो राम्रो छैन, यो चाहिँ अन्याय हो होइन, यो एकदमै अन्याय छ। मैले यो कुरा पटक पटक भनिआएको पनि छु, मैले सम्बन्धित त्यहाँ महानगरका जिम्मेवार पदाधिकारीलाई भनेको पनि छु। यसलाई चाहिँ हामीले भगाउने काम, हेरेसमेन्ट गर्ने काम नगरौँ। आखिरमा सरकारले त्यति रोजगारी केही पनि दिन सकेन, उनले स्वरोजगार हुन्न, ती केही न केही रोजगारी गरेर आफ्नो पेट पालिरहेका छन्। त्यसैले तिनीहरूलाई सुरक्षित रूपमा आफ्नो चाहिँ व्यवसाय गर्ने, मर्यादित रूपमा व्यवसाय गर्ने ठाउँ चाहिँ हामीले दिनु पऱ्यो। त्यो चाहिँ सरकारको कर्तव्य हो, त्यो स्थानीय सरकारको कर्तव्य पनि हो। खालि सडकै मात्रै चिल्लो गरेर, सडकै मात्रै चाहिँ फराकिलो गरेर भएन। त्यस्ता ठाउँहरू, स्पेसहरू चाहिँ हामीले खोज्नु पऱ्यो र भएका स्पेसलाई व्यवस्थापन गर्नु पऱ्यो। मैले अघि नै भने नि, कति ठाउँमा चाहिँ 4 लेनका सडकलाई चाहिँ कुनै निश्चित समयमा 2 लेन मात्रै गाडी चलाएर बाँकी 2 लेनमा चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अब फुटपाथमा पैदल यात्री पनि हिँड्ने हुनाले पैदल यात्री र त्यो व्यवसायको बिचमा धेरै कन्फ्लिक्ट हुन्छ, त्यो हुन चाहिँ दिनु भएन। यदि फराकिलो छ भने त्यो ठिक छ, होइन भने चाहिँ हामीले त्यो फुटपाथमा व्यवसाय गर्न सडकमै गर्न दिनुपर्छ भन्ने मेरो मान्यता।
थापाले फुटपाथ व्यवसायलाई यसरी निषेध गर्नु राम्रो नभएको बताएपछि हामीले त्यसो भए कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्दै प्रश्न गरेका थियौँ। त्यसमा उनले सबैभन्दा पहिला महानगरपालिकाले फुटपाथका सम्बन्धमा अध्ययन गर्नुपर्ने, घुम्ती रूपमा फुटपाथ व्यवसाय सञ्चालन गर्ने कि जाम नहुने गरी सडकमै व्यवस्थापन गर्ने वा खुल्ला स्थानको खोजी गरी त्यहाँ व्यवसाय सञ्चालन गर्ने भन्ने बारे योजना बनाउनु पर्ने बताएका छन्।
फुटपाथ व्यवसायीहरू भने चाहिँ यो हाम्रो चाहिँ यसलाई हामी सहरको अति विपन्न वर्ग हो। सहरमा विपन्नदेखि सम्पन्न मान्छेहरू सबै बस्छन्, सबै बस्नुपर्छ, सबै बाँच्न पाउनुपर्छ। अहिले त फेरि यो के भने यो समावेशी सहरको अवधारणा पनि आएको छ। त्यसले गर्दाखेरि ती मान्छेहरूलाई सहरबाट भगाउने होइन कि उनीहरूलाई आफ्नो व्यवसाय गर्ने ठाउँ दिनुपर्छ। त्यो ठाउँ सडक पनि हुनसक्छ, त्यो ठाउँ फुटपाथ पनि हुनसक्छ, त्यो ठाउँ कुनै बहाल चोक पनि हुनसक्छ अथवा अरू ठाउँ पनि हुनसक्छ। त्यो चाहिँ के गर्नुपर्छ भने हामीले हाम्रो जस्तो चाहिँ अब एकदमै घना जनसङ्ख्या भएको चाहिँ सहरमा, ठाउँ कम भएको सहरमा चाहिँ भएको स्पेसलाई नै सेयर गर्ने हो। यसलाई सेयरिङ अफ स्पेस भन्छन्। त्यो कुनै बेला त्यहाँ गाडी, कुनै समयमा गाडी गुड्ला, कुनै समयमा त्यहाँ हामीले चाहिँ बजार पनि लाउन सक्छौँ, अथवा हप्ताको कुनै दिन त्यहाँ गाडी बन्द गरेर, विशेष गरी शनिबारै भनौँ, शनिबार त हाम्रो गाडी धेरै बन्द हुन्छ, कतिपय ठाउँमा हामीहरू त्यहाँ बजार पनि लाउन सक्छौँ, त्यस्ता व्यवसायहरूलाई चाहिँ ठाउँ पनि दिन सक्छौँ। र एउटा एकै दिनमा पनि बिहानदेखि बेलुकासम्म चाहिँ हामीले यसो हेरेर कुनै पनि ठाउँमा या त्यसलाई चाहिँ आधा सडक चाहिँ गाडी गुड्ने, आधा सडक चाहिँ त्यस्तो चाहिँ व्यवसाय गर्न दिनु पनि सकिन्छ त्यो ठाउँ हेरेर। त्यसको लागि चाहिँ हामीले एउटा प्लानिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अलि अध्ययन गरेर त्यहाँको ट्राफिक अवस्था हेरेर अनि कुन समय उपयुक्त हुन्छ त्यो समयमा गर्दा यस्ता उदाहरणहरू हाम्रै दक्षिण एसियामा नै धेरै छन्, अरू देशमा नै धेरै छन्। भएकै स्पेसलाई हामीले युज गर्ने हो, अब नयाँ त गर्न सकिँदैन। त्यस कारण यो व्यवस्थापनको कुरा हो, योजना भनौँ न, एउटा चाहिँ योजना र व्यवस्थापनको संयोजन गरेर हामीले गर्न चाहिँ सक्छौँ।
एक अध्ययन अनुसार 86.6% फुटपाथ व्यवसायीहरू आफ्नो आम्दानीको स्रोतको रूपमा फुटपाथ व्यवसायमा पूर्ण रूपमा निर्भर रहेका छन्। फुटपाथका प्रमुख कारणहरू वैकल्पिक रोजगारीका अवसरहरूको अभाव, घरयाइसी खाद्य सुरक्षा सुनिश्चितता र अन्य गतिविधिहरूबाट आयहरूलाई पूरक बनाउनु हो। फुटपाथ व्यवसायीको जीवनस्तरमा सुधार ल्याउन यसले योगदान पुर्याएको छ। फुटपाथ व्यवसायलाई सहज रूपमा व्यवस्थापन गर्न सकेमा समस्या नभई स्रोत हुन सक्छन्। यसले गरिब जनतालाई काम, रोजगारी र जीविकोपार्जन प्रदान गर्दै आएको हुनाले यो बढ्दो बेरोजगारी दरलाई समाधान गर्ने माध्यम पनि हो। विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार नेपाल व्यवसाय गर्ने वातावरणमा 94औं स्थानमा पर्दछ। व्यवसाय दर्ता सञ्चालन गर्न कानुनी तथा व्यवहारिक कठिनाई रहेको कारण फुटपाथ व्यवसायमा मानिसहरू आकर्षित भइरहेका छन्। त्यसैले व्यवसाय दर्ता तथा सञ्चालनको लागि सहज वातावरण बनाउन जरुरी पनि देखिन्छ। व्यावसायिक वातावरणको सहजता भएमा फुटपाथ र अन्य अनौपचारिक क्षेत्रका व्यवसायीहरू सहजै औपचारिक उद्यममा प्रवेश गर्न सक्छन्।
दर्शकवृन्द, आजको मिसन न्युजमा हामीले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायमा रोक मात्र होइन, उनीहरूको व्यवस्थापन पनि गर्न सक्नुपर्छ भन्ने सन्दर्भ सामग्री प्रस्तुत गर्यौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।